प्रवासमा रहेर पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
सिग्नेचर गरेर जानु त। ए भाइ, किन पर्दैन? नाम टिप्नु पर्छ नि त।
नाम टिप्नुपर्छ,
तेल तेल यतै दिइसक्नु भयो।
तेल यहाँ छ, यहाँ दिदी बिस्तारै
ए जतन गरेर आउनु है।
उहाँ राख्नुहोस्, बिस्तारै लानुहोस् ल।
एउटा बोरा त लिएर आउनु, हामीले ल्याउनु पर्यो। नाम कसले लगाएको, कतिजनाले हो?
दुईजनाले।
यता आउनु, यता
यता जानु। यो बोरा उठाउनु नि त।
ल।
बाबु यसमा दुई पोका तेल राख्नु।
नाम बोलाउँछ अनि त्यसमा नाम के भन्नु? लीला सुब्बा चाहिँ कहाँ छ? राम्रो राम्रो लीला सुब्बा कति नम्बर?
हजुर,
तेल दिनु है यसमा।
अञ्जना लिम्बू लैसक्नु हो?
अञ्जना लिम्बूले लानु।
गङ्गा राई।
गङ्गा राई।
म हो।
तपाईँ एकछिन बस्दै गर्नु, नाम आउँछ।
गङ्गा राई।
ए बाबु उचालिरहनु पर्दैन, दिनु
हो, त्यतिकै राखिदिनु न।
यहाँ दिएको थाहा गर्ने अरे नि त। यहाँ मुनामा।
हजुर, दिनु दिनु।
गङ्गा राई लानुभयो? हरताङ चेम्जोङ।
हो, त्यहीँ राखेर दिनु न त, त्यही माथि।
हेर्नु त, बोक्नु थियो।
लक्ष्य तामाङ।
लीला सुब्बा।
लक्ष्य तामाङ। लक्ष्य तामाङ हेर्नु है।
चन्द्रकुमार लिम्बू।
चन्द्रकुमार लिम्बू।
तपाईँ चन्द्रकुमार लिम्बू? ए दिदीको के हो यो?
सबैले हो है। ल।
13जना यति पछि अब त्यो भाइको नाम के हो?
लक्ष्य
लक्ष्य तामाङ। को लक्ष्य तामाङ?
लक्ष्य तामाङ उहाँको अरे। लक्ष्य तामाङ।
लक्ष्य तामाङ भाइ, ए होइन, यो भाइको नाम चाहिँ के हो?
लग्यो लग्यो भनेर सोध्नु।
तारा बस्ने।
उहाँको पाउने सबै दिनु हो तेलहरू, योहरू तेल, नुन पनि हाल्नु हो।
नयाँ छैन।
ए दिपबहादुर उहाँ हुनुहुन्थ्यो त।
ए लु लानु न।
छाता यसरी राख्नु न,
खै छाता यता ल्याउनु जानु। छाता अघि यता दिनुपर्ने।
दिपबहादुर लिम्बूलाई
यता हेर्नु, यता। जितबहादुर लिम्बूले यता हेर्नु पर्यो नि त।
नगराएर हुन्छ, हामीले पायौँ भनेर गराउनु पर्दैन सबैलाई। लो भनेर मात्रै हुन्छ।
तारा बस्नेत।
सुन्दर बस्तीमा चाहिँ विस्थापित भइरहेको थियो र त्यसमा जति रेडक्रसले पनि केही सामग्रीहरू सहयोग गर्नुभएको थियो र आज त्यस्तै गरी सहयोग गर्ने क्रममा विशेष गरी हाम्रो सुजेन्द्र दाईलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सुजेन्द्र तामाङ दाईलाई, सुजेन्द्र तामाङ दाईले चाहिँ अब हाम्रो धरान उपमहानगरपालिकामा मसँग कोर्डिनेसन गरेर चाहिँ ग्रामीण उत्थान
चन्द्रकुमार लिम्बू।
ग्रामीण
नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय काठमाडौँ नेपालको समन्वय तथा ग्रामीण क्लब हाउस नेपाल सुनसरीको आयोजना तथा व्यवस्थापनमा राहत वितरण कार्यक्रममा उक्त राहत वितरण गरिदिन हुनका लागि नेपाली काङ्ग्रेसका सुनसरीका जिल्ला सचिव सुजेन्द्र गोलेज्यूलाई राहत वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने राहत लिनका लागि धरान निवासी लालबहादुर याखाज्यूलाई यहाँ म निमन्त्रणा गर्न चाहन्छु।
राहत
तल्लोपट्टि जाउँ, तल्लोपट्टि जाउँ, तल्लोपट्टि जाउँ, उता जाउँ, जाउँ, त्यहाँबाट उता, यता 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 हेरेर थापा, यता यता हेरेर थापा।
राहत वितरणका लागि नेपाली काङ्ग्रेस सुनसरी जिल्ला सचिव सुजेन्द्र कोलीज्यू, आदिवासी जनजाति सङ्घ सुनसरीका अध्यक्ष नन्द राईज्यू, रेडक्रसका उपसभापति उमेश पौडेलज्यू लगायत महानुभावहरूलाई राहत वितरण गरिदिन हुन अनुरोध गर्दछु।
त्यहाँ सिग्नेचर गर्नुपर्छ है, नगइहाल ल।
त्यस्तै उजुरेको श्रीमती, उजुरेको श्रीमती,
हजुर, उजुरेको श्रीमती
को छ? ए उहाँ बुढी मान्छे हो, आउनु आउनु।
उजुरेको श्रीमती
उमेशजी
Red Cross Society, Red Cross Society
Red Cross Society Bajagara शाखाका उपसभापति उमेश पौडेलज्यू, सभापति उमेश
श्रीमती लगिदिनु।
छुनु
पौडेलज्यूलाई राहत वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म झोलामा हालिदिन्छु, म हालिदिन्छु खोइ त।
यहाँ लाउने, यहाँ लाउनुहोस् त।
हाल्नु,
त्यस्तै गरिकन
लु लट्ठी म उहाँ राखिदिन्छु लु।
म लगिदिन्छु।
राहत लिनका लागि
ल आउनुहोस् आउनु, उहाँसम्म आउनु, आउनुहोस्।
ल यो लानु, ऊ लगिदिन्छ उता, ऊ उहाँ जानु।
हर्की माया तामाङ, श्रीमती हर्की माया तामाङलाई यहाँ म निमन्त्रणा गर्न चाहन्छु।
हर्की माया तामाङ, हर्की माया आएको रहेनछ एकछिन त्यसलाई।
उक्त राहत वितरणका लागि
बोलाउनु कि बोलाउनु न।
होइन, हर्की माया आएको छैन रहेछ, अरूले बोलाउनुहोस्।
अरू होला नि त।
उक्त राहत वितरण गर्न नेपाल तामाङ महिला गेदुङ सुनसरीका अध्यक्ष तथा विष्णु मोक्तानज्यूलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध।
अलिकति आमा आउनु न,
अर्का राहत लिनका लागि
फोटा खिच्न भनेर।
ओ सुन्दर भाइ,
सुन्दर एकछिन आऊ।
खिच्यो त अब कति
दुर्गा थापा मगर, दुर्गा थापा मगर
दुर्गा,
दुर्गा थापा मगर,
उक्त राहत वितरण गरिदिनु हुन
कोही पनि आउनु
दुर्गा
नेपाल तामाङ घेदुङ धरान नगर समितिका अध्यक्ष श्री प्रेम वाइबाज्यूलाई उक्त राहत वितरण
यता यता यहाँ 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 यता।
उज्जवल खड्का, ए सरी लालबहादुर
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुर्गा थापा मगरज्यूलाई राहत वितरण गरिदिनु हुन।
याखा को हो? लु त यहाँ
त्यस्तै गरी
तपाईँले त्यहाँ बस्नु ल, सही गर्नुपर्छ फेरि।
होइन हुन्छ, जसो आउँछ
राहत वितरणकै क्रममा श्रीमती कुमारी तामाङज्यूलाई
उहाँ बस्नु, उहाँ भयो,
बस्नु
राहत लिन अनुरोध गर्दछु भने
ए उयो लग्यो।
लग्यो।
कोही पनि नजानु है एकछिन।
उक्त राहत वितरण गर्नका लागि नेपाली काङ्ग्रेस 8 नम्बरको ल्याबोरेटरी मतदान केन्द्रका अध्यक्ष तथा मजदुर नेता
देवी राईको
तपाईँ बस्ने उताबाट यता हेर्नु न।
पदम सुन्दर लिम्बूज्यूलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राहत लिनका लागि असीको आमा डिक,
यहाँ छैन होला ल्याप्चे।
असिकाको आमा,
असीको आमा,
आशिकाको आमा, उसको नाम
आशिकाको आमा डिक,
आशिकाको आमा,
अर्कै रहेछ कि नानीको नाम लेखिदिएको, नाम थाहा नभएर।
आशिका रहेछ, असी असी भन्छन्।
ल्याप्चे अफिसमा पख्नु छ छ
उक्त राहत वितरण गरिदिनु हुन नेपाली काङ्ग्रेस जिल्ला
तपाईँ आउनु अरे यता।
यस्तो छ।
सचिव लगायत महानुभावहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
अघि दिएको तिनवटा पहिला त।
त्यस्तै सेतबहादुर तामाङ, हाम्रो यहाँ आगो कता जानुभयो?
यति गरिबको सेवा गरेकोमा।
नाना आगो आँसु कता जानुभयो?
धन्यवाद धन्यवाद।
ए
अब को बाँकी हो?
सेतबहादुर।
एकछिन है, माम माम माम
यहाँ भएको नाम बोलाउनु।
त्यस्तै अर्का अहिले बोलाउन निशा परियार, निशा परियार,
छोड्नु छोड्नु, निशा परियार
यहीँ छ नि दाइ, अगाडि नै छ नि।
निशा परियारलाई पनि राहत वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माम तपाईँ यहाँ उभिनु त, अब त अघि नाम आइसकेको थियो, तपाईँ बस्नु पर्ने भनेको।
त्यस्तै गरिकन यसै नेपाल तामाङ घेदुङमा बस्नुहुने हाम्रो सेतबहादुर तामाङ आगो उहाँका
आउनुहोस्
माम
आउनु,
श्रीमती आउँदै हुनुहुन्छ, उहाँलाई पनि राहत वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माम थाप समाउनु समाउनु समाउनु।
लिनु न, तपाईँ लिनु न।
सेतबहादुर तामाङ।
त्यति हाल्नु, त्यही हाल्दा हुन्छ, त्यसैमा हाल्दा हुन्छ, थाप्दा।
त्यस्तै गरिकन राहत लिनका लागि
लु माम सही चाहिँ गर्नुपर्छ ल माम। मैले
देवी माया कार्की ज्यू, देवी माया कार्की ज्यू उहाँका कोही प्रतिनिधि।
देवी माया कार्की,
अर्को
त्यस्तै गरी दिलमाया राई,
देवी माया कार्की,
दिलमाया राई।
दिलमाया राई, सुक्रानी लिम्बू,
दिलमाया राई, दिलमाया राईको उहाँ हो। ए आउनु, ए होइन दिलमाया राई आउनुभयो।
सुक्रानी लिम्बू तिमी आऊ न। ए
दिलमाया राई उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई पनि राहत वितरण गरिदिनु हुन म आयोजक समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुक्रानी लिम्बू,
म
सुक्रानी लिम्बू तपाईँ हो, आउनुहोस्।
यही म यो पनि
सुक्रानी लिम्बूज्यू
उयो यस्तो यस्तो उयो गर्यो।
लगभग भयो होला त। गीता परियार,
गीता परियार,
गीता परियार,
गीता परियार,
तपाईँले त्यहाँ मैले चाहिँ आशिकाको निकालेको कि यहाँ चाहिँ तपाईँको सही नाम दिनु न।
एउटा हर्की माया हो आएको छैन होइन?
तिम्रो के भयो? देवी माया भण्डारी।
देवी माया कार्की
त्यही कार्की र भण्डारी चाहिँ दिँदा हुन्छ।
कार्की लेखेछ कि
ए उहाँ नै हो।
उहाँको त्यो तपाईँलाई थाहा छैन होइन? लु आउनु, उहाँ हो।
लु आउनु आउनु।
के अरे थर?
उहाँ चाहिँ कार्की भनेर लेख्दैछ क्या हाम्रो राम दाइले।
भण्डारीलाई कार्की।
एकछिन सिग्नेचर गरिहाल्छ एकछिन। अब एउटा चाहिँ उयो पुलको मान्छे हस्पिटल गएको छ अरे। अब यहीँ रामदालाई म राम त्यो रामदाले चिनेको छ, रामदालाई दिन्छु।
देवी माया नि त।
देवीमाया भण्डारी।
जय नेपाल दिदी
यो त भयो कि अर्को बाँकी
देवीमाया कार्की भण्डारी।
अलिक अगाडि जानु, यता हेर्नु त।
हजुर हजुर हजुर
अर्की माया चाहिँ बाँकी छ तपाईँले।
हुन्छ हुन्छ
तामाङको चाहिँ यहाँ जिल्ला अध्यक्षज्यूले हस्ते गरेर दिनुहुन्छ।
यस च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् न है, र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
बढी उता बसिराख्नु पर्यो।
गीता कार्की।
गीता कार्की।
फुपूलाई कान सुन्दैन। उता राखिदिनु साइडमा। गीता कार्की दिनु त, गीता कार्की। दिदी। उता हेर्नु, उता। आमा दिनुभयो तपाईँलाई? ए दिने हो। ल जानु जानु। अब लीला राई। सक्नु न होला। तीर्थ कार्की भयो है।
तीर्थ कार्की।
अब दिलकुमारी भुजेल।
ल आउनुहोस्।
ए यता जानु ल।
ल यहाँ आउनु, यहाँ सुकोमा चाहिँ छुने उता फर्किनु, उता फर्किनु हो। ल तपाईँले पुऱ्याइदिनुहोस्, उहाँले तपाईँकै हो।
पुर्याइदिनु न। अब अनु राई, उहाँ पुऱ्याइ पनि दिनु पर्यो।
मान्छे चाहिँ साह्रै यस्तै हो नै, अनि हामीले दिने नै उहाँहरू जस्तोलाई हो होइन।
अब सुन्नु न, यो चार भाग चाहिँ हजुरहरूले नै लगाइदिनु। चार भाग परिवार।
हेर्नु नसक्ने एकदम।
नमस्कार, म चाहिँ तारा सुवेदी हो। हामीले चाहिँ यो धरान सुनसरी उपमहानगरपालिका 8, 5 र 13 वडामा चाहिँ हामीले राहत वितरण गरियो। यसमा चाहिँ हामीले दाल अनि चामल अनि नुन तेल साथै सक्दो हाम्रो संस्थाले चाहिँ हामीले सहयोग गऱ्यौँ। अब अति गरिब विपन्न परिवारहरूलाई चाहिँ हामीले सहयोग गऱ्यौँ। ल हस् त, धन्यवाद।
नमस्कार, म सुचेन्द्र तामाङ, नेपाली काङ्ग्रेस सुनसरीको सचिव र अहिले ग्रामीण क्लब हाउस नेपाल इटरी नामक संस्थाको आयोजनामा नेपाल आदि जनजाति महासङ्घ अमेरिकाको सहयोग तथा नेपाल आदि जनजाति महासङ्घ को चाहिँ केन्द्रीय सचिवालयको चाहिँ समन्वयमा धरानको 5 नम्बर वार्ड, 8 नम्बर वार्ड र 13 नम्बर वार्डमा चाहिँ रहेका चाहिँ बाढी पीडित, लकडाउनबाट चाहिँ प्रभावित र अति विपन्न चाहिँ नागरिकहरूलाई चाहिँ राहत खाद्यान्न वितरणको कार्यक्रम चाहिँ यो संस्थाको र हाम्रो चाहिँ एउटा सक्रियतामा सम्पन्न भएको छ। म पार्टीको तर्फबाट र एउटा धरानवासीको तर्फबाट म आयोजक ग्रामीण क्लब हाउस नेपाल इटरीलाई र सहयोग गर्नुहुने नेपाल आदि जनजाति महासङ्घ अमेरिका परिवार सहित अध्यक्ष लोक बहादुर चेम्जोङज्यूलाई समेत म चाहिँ हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रभावकारी समन्वय गरिदिनु भएकोमा नेपाल आदि जनजाति महासङ्घ चाहिँ सचिवालय परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो राहत वितरण कार्यक्रममा 5 नम्बर वार्ड, 8 नम्बर वार्ड र 13 नम्बर वार्डमा चाहिँ त्यस्ता प्रभावित विपन्न नागरिकहरूलाई छनौट गर्नको निम्ति चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुहुने 5 नम्बर वडाका चाहिँ वडा अध्यक्ष सन्तोष लिम्बू, त्यसै गरी 8 नम्बर वडाका चाहिँ हाम्रो गत निर्वाचनका अध्यक्षका प्रत्याशी तथा नेपाल आदिवासी जनजाति महासङ्घ 1 नम्बर प्रदेशका संयोजक आदरणीय नन्द राईज्यू र 13 नम्बर वार्डका सभापति डम्बर तामाङज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यसरी नै गरिब दुखीहरू र चाहिँ आपद विपदमा परेका नागरिकहरूलाई राहत चाहिँ प्रदान गरिरहनका निम्ति संस्थालाई थप चाहिँ उत्साह प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको संस्थाको प्रगतिको पनि म कामना गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम नन्दराज राई। म नेपाल आदिवासी जनजाति सङ्घको चाहिँ प्रदेश संयोजक र नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि सुनसरी 1 नम्बर क्षेत्र। र आज अमेरिकाबाट चाहिँ अमेरिका आदिवासी जनजाति महासङ्घको तर्फबाट जुन एउटा कोभिड-19ले आज चाहिँ विपदमा परेका निम्न वर्गहरूको लागि जुन एउटा राहत चाहिँ सङ्कलन गरेर उहाँहरूले पठाउनु भयो, त्यो उहाँहरूले पठाएको चाहिँ एउटा राहतलाई चाहिँ ग्रामीण क्लब हाउस सुनसरीले जुन एउटा चाहिँ यसलाई एकदमै राम्रो ढङ्गबाट चाहिँ जुन वितरण प्रक्रिया गरेको छ, यसको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज बिहानैदेखि वार्ड नम्बर 5 का चाहिँ यो कोभिड-19 मात्रै नभएर अहिले चाहिँ यो प्रकोपको कारणले बाढी पहिरोले गर्दै गर्दाखेरि त्यहाँका पीडित व्यक्तित्वहरू चाहिँ निमुखा व्यक्तिहरूलाई उहाँहरूले राहत बाँड्दै 8 नम्बर वार्डमा पनि त्यसरी नै चाहिँ राहत बाँडेर अहिले 13 नम्बर वार्डमा हामी आइपुगेका छौँ। मलाई बडो गौरव लागेको छ। वास्तवमा हाम्रा चाहिँ दाजुभाइहरू जो विदेशमा रहेर नेपालको चाहिँ एउटा चाहिँ अहिलेको सङ्कटलाई थोरै मात्रामा भए पनि एउटा राहत स्वरूप जुन चाहिँ यहाँहरूले पठाउनु भयो, यसले ठुलो चाहिँ यहाँका चाहिँ हाम्रा चाहिँ अहिले कोभिड-19बाट पीडित व्यक्तित्वहरूलाई एउटा राम्रै किसिमको चाहिँ एउटा सन्देश दिएको छ। र म विशेष गरेर नेपाल आदिवासी जनजाति सङ्घ प्रदेशको तर्फबाट र यस सुनसरीका आदिवासी जनजातिको तर्फबाट अमेरिकामा रहेका सम्पूर्ण आदिवासी जनजाति महासङ्घका कार्य समितिका साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यहाँहरूले पठाएको सहयोगलाई हामी जस्ताको तस्तै केही मात्रामा हाम्रो श्रम लगानी गरेर जति रकम पठाउनु भएको छ त्यो सम्पूर्ण रकम चाहिँ सम्बन्धित चाहिँ पीडितहरूकोमा पुर्याउने हामी पनि बाचा गर्छौँ र यहाँहरूले पनि फेरि सहयोग गर्नुहुने छ भन्ने आशाका साथ यहाँहरूलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्ते, मेरो नाम शिवकुमारी सुवेदी हो। इटहरी वार्ड नम्बर 2 हो। यो बाढी पीडितलाई सहयोग गर्न पाएकोमा धेरै धेरै धन्यवाद दिएको छ। यसरी बाँड्न पाउँदा धेरै गौरव खुसी लागेको छ।
नमस्ते, मेरो नाम धर्मप्रसाद सुवेदी। म ग्रामीण क्लब हाउस इटहरी सुनसरीको महासचिव। हामीले चाहिँ यो स्थापना गरेको 2011 भनौँ, अब मैले चाहिँ इस्वी सम्मतबाटै भने होइन, लगभग 2067 साल नेपालको सम्मत अनुसार हामीले यो इटहरी सुनसरी अन्तर्गत हवाई चोकमा रहेको छ हाम्रो कार्यालय। हाम्रो कार्यालय चाहिँ अहिले काठमाडौँमा शाखा रहेको छ, न्युयोर्कमा पनि शाखा रहेको छ। अनि हामीले सुरुदेखि नै हामीले यस्तो अपाङ्गहरू, आँखा नदेख्ने, पागलपन जो जो भएका मानिसहरू छन् उहाँहरूलाई चाहिँ ल्याएर हाम्रो अफिसमा साधारण जनजीवन व्यतीत गर्न हामीले सन् 2011बाट सुरु गरिराखेका छौँ। अहिले पनि हामीले विभिन्न सामाजिक कार्यक्रमहरू जस्तो गत वर्षहरूमा बाढी पीडितहरूलाई पनि हामीले राहत यस्तै दाल चामल नुनहरू तेलहरू दिइसक्यौँ। हामीले कपडाहरू पनि धेरै वितरण गरिसकेका छौँ धेरै परिवारलाई। अनि अहिले आएर इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 मा हामीले 11 12 गते अनि 17 गते हामीले करिब 60 परिवारलाई त्यहाँ हामीले वितरण गऱ्यौँ। आज हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 5, 8 र 13 नम्बरमा अति विपन्न अर्थात् कोरोनाबाट पीडित अर्थात् बाढी पहिरोबाट पीडित परिवारलाई आज हामीले 40 घर परिवारलाई आज हामीले राहत वितरण गरेका छौँ। हामीलाई लागेको छ हाम्रो सामाजिक संस्थाले यहाँहरूलाई अवश्य पनि राहत पुगेकै होला भन्ने हामीले लागेको छ। हामीले चाहिँ कस्तो भने अब राम्रै खालको हामीले आफूले खाने खालको चामलहरू उहाँहरूलाई वितरण गरिरहेका छौँ। दाल पनि हामीले स्ट्यान्डर्ड वितरण गरिरहेका छौँ। अनि हाम्रो जुन जनजाति महासङ्घले यसचोटिको आर्थिक सहयोग चाहिँ हाम्रो जनजाति महासङ्घ अमेरिका शाखाले गरेको छ। अनि हामीले अब संयोजन ग्रामीण क्लब हाउस इटहरी सुनसरीले हामीले चाहिँ यो भनौँ सहयोग हामीले सहयोगको लागि चाहिँ हामी हाम्रो घर परिवार अब यहाँ अध्यक्षता यहाँ हुनुहुन्न, अमेरिकामै हुनुहुन्छ, म चाहिँ महासचिव, अनि त्यसपछि तारा सुवेदी महासचिव, मेरो आमा हुनुहुन्छ शिवकुमारी सुवेदी, उहाँले पनि सहयोग गरिरहनु भएको छ। र मलाई लाग्छ जति पनि बाढी पीडितहरू हुनुहुन्छ उहाँहरूले अवश्य पनि यो राहत चाहिँ उहाँहरूले राहत पाएर उहाँहरू चाहिँ खुसी हुनुभएकै छ जस्तो लागिरहेको छ। किनभने अब हामीले पनि हुन त जसलाई पनि आफूले गरेको काम जसलाई पनि राम्रो लाग्छ होइन, तैपनि अब मैले चाहिँ भनिदिइहालेँ, अब उहाँहरूले चाहिँ अवश्य पनि यो राहतबाट चाहिँ उहाँहरू खुसी हुनुहुन्छ भन्ने र आगामी दिनहरूमा पनि हाम्रो ग्रामीण क्लब हाउस सुनसरी शाखाले अझै पनि अब हामीले समन्वय गरेर हामीले अझै पनि राहत वितरण गर्ने कार्यक्रम हामीले राखिरहेका छौँ, राख्नेछौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
अहिलेसम्म पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।